सर्ट राइड हान्न हामी चाहिँ ऊ त्यतिर जाने विचार गर्छौँ। मिसेसलाई चाहिँ एकदम डर लाग्छ कि यताबाट आउने तलबाट जाने, यताबाट आउने माथिबाट आउने रहेछ नि त, वान वे। किन तर्सेको? तर्सिनु पर्ने बाटै छैन नि। यहाँनिर चाहिँ बाटो बनाउँदै रहेछ, अफ रोड रहेछ नि त। राइट राइट राइट, अफ रोड पनि कुदाउनु पर्छ राम्रोसँग समय। मलाई त गाउँदा म त यहाँ एकदम भाजङ भुङ्ग पार्ने काम भइरहेको रहेछ बाटोको। हुन्छ उकालो मेरो बाइक तानिहाल्छ नि ल, यी जस्तो पनि तानिदिन्छ नि ल, दुई गियरमा पनि तानिदिन्छ यो उकालो। नल्लु पुल भन्दो रहेछ केटा। ओ हामी त धुवाभित्र हराउने भयो त। हतार गऱ्यो होइन, म यहाँ साइड लगाएको हो नि। Welcome to my vlog. Hello. चाहिँ बाटो छ यत्रो है, बाटो चाहिँ यत्रो, गाडी चाहिँ यत्रो के। हावा चेक गर्ने छैन तेरिका, अनि हावा चेक गर्ने र हाल्ने। हँ, अब खुट्टाले थिचेर चेक गर्ने भए त मै गरिदिइहाल्थेँ नि। ह्याप्पी एनिभर्सरी है, हाम्रो फर्स्ट एनिभर्सरी। कस्तो बोर भइदिएर कि भ्लग बनाउँछु भनेर होइन, टक्क लाएर बोल्दै आयो, तेल हाल्न गयो पेट्रोल पम्पमा। मभन्दा पछाडिको दुईजनालाई हालिदियो, मलाई चाहिँ नहालिदिकन उसो गरेर त्यहाँ अलिकति लफडा सफडा पऱ्यो। त्यो भिडियो चाहिँ हाल्नै पाएन। यो के भिडियो चाहिँ रेकर्ड गर्दै हिँडेको छु, यो ढक्कन निकाल्न बिर्सेछ के, कभर, लेन्स कभर सबै ब्ल्याङ्क कालो खत्तम। सो हेलो, अब चाहिँ हामी यहाँबाट बुढाबुढी, यहाँ छ बुढी मेरो होइन, अब टक्क लाएर घुम्न जाने सर्ट राइड मात्र यहाँ डाँडातिर। बल्ल आज एनिभर्सरीको दिन, नुहाएर रेडी भएर अब मान्छे आउँदैछ, मान्छेलाई पर्खिने कि हामी जाने। खतरा खतरा बाटो हिँडियो हामी बुढा। आज ह्याप्पी एनिभर्सरीको सर्ट राइड हिँडियो हामी। अब है यहाँबाट चाहिँ ए के भयो ए बुढी, Happy anniversary.
Same to you.
Same to you. ल अब टक्क एनिभर्सरी राइड है हाम्रो चाहिँ, हाम्रो फर्स्ट कपाल फर्स्ट एनिभर्सरी, हाम्रो फर्स्ट वेडिङ एनिभर्सरी आज। अनि सर्ट राइड हान्न हामी चाहिँ ऊ त्यतिर जाने विचार गरेको छु होइन। कस्तो भयो बाटो, टक्क लुकिङ ग्लासहरू यसो मिलाउँ होइन, कुदाउनु परेपछि टक्क हेर्नु पऱ्यो नि त, अगाडि मात्र हेरेर भएन, पछाडिको राइड पनि हुनु पऱ्यो। ल राम्रोसँग समाउ है, म त कुदाएँ मैले अब सर लाएर। कस्तो दुईतिरै झर्ने च्यापिदिरहेको क्या। यस्तो ओह्रालोमा चाहिँ हाम्रो मिसेसलाई चाहिँ एकदम डर लाग्छ कि। हामी तल कि माथि? यहाँ तल चाहिँ कहाँ जाने बाटो यो? ए तल र बाटो, ए तल माथि त वान वे रहेछ नि त। ए यताबाट आउने तलबाट जाने, यताबाट आउने माथिबाट आउने रहेछ नि त, वान वे। यो फन पार्क ऊ यहाँनिर छ नि गाडी, सानो गाडी कुदाएर खेल्ने पनि छ, गोकार गोकार भन्छ त्यसलाई चाहिँ। ए यसरी वान वे टु वे गरेर बनाएर रहेछ नि त बाटो। आमामा यहाँको बाटो त धेरै ठुलो भइसकेको छ त। यताको बाटो छुट्टै, यताको बाटो छुट्टै गरेर वान वे टु वे गरेर बनाएर रहेछ नि त यो। चार लाइनको बाटो बनाएर रहेछ नि त यो। आमा दामी भइसकेको छ यो छ्यासीकोट त। ल भिआइपी एरिया भइसकेको छ त। छम्पी यहाँ छम्पी कति किलोमिटर भनेको छ कि। यो चाहिँ चुन्नीखेल, यो चाहिँ चुन्नीखेल है केटा हो। वाह बाटो त यार दामी दामी राइड हुने भयो आज, सर्ट राइड भए पनि। ड्रोन के ड्रोन टक्क लाएर फेरि उस्किल माथि ड्रोन उडाइरहेको रहेछ, म त तर्सिरहेको के। बाटो त त्यहाँसम्म मात्र रहेछ, यहाँबाट त सर्टकट रहेछ नि, यहाँ त जस्तोको त्यस्तै रहेछ।
अहिले नयाँ पुष्पाको गीत रिलिज भइरहेको थियो, खतरा है दामी। पुष्पा पुष्पा पुष्पराज पुष्पराज पुष्पा पुष्पराज मैं झुकेगा नहीं साला, खतरा फिल्म हो नि त, फेरि हेर्न जानुपर्छ यसो। मैं झुकेगा नहीं साला। अब बाटै छेकिदियो यसले ड्याममा लाएर आउँछ नि बाइकहरू, त्यही भएर यस्तो केयर गरेर जानुपर्छ। यसले साइड दियो भने चाहिँ जाने हो होइन। ऊ त्यहाँ ब्याक गरिरहेछ,
Oh my God.
किन तर्सेको? तर्सिनु पर्ने बाटै छैन नि। यहाँ पनि अर्को उस हाई भोल्टेज लाइनहरू राख्नु लगाएको रहेछ नि त। दामी राइड हुने भयो बुढाबुढीको, बुढाबुढीको फर्स्ट राइड होला है यतिको। बाटो चाहिँ राम्रै छ यहाँसम्म, अब कहाँबाट चाहिँ अफ रोड हुने हो खै, बाटो बिग्रेको बाटो पर्ने हो। नेपाल प्रहरी बिस्तारै हाँक्नुहोस् रे, हाँकिस ए बाख्री। ऊ त्यो पारी चाहिँ टिका भएर भयो, अब त्यहाँबाट जानु पर्ला हामी। लाएर अहिले हामी भैँसेपाटीबाट आएर होइन टिका भैरव राउन्ड हानेर निस्किनु पर्ला। तिमी एक साइड झल्केर बसेको जस्तो सिधा बस न सिधा। यहाँनिर चाहिँ बाटो बनाउँदै रहेछ, अफ रोड रहेछ नि त। राइट राइट राइट, अफ रोड पनि कुदाउनु पर्छ राम्रोसँग समय। मलाई त गाँदा म त यी हालिदिन्छु, उडाइदिन्छु ड्याङडुङ लगाएर यी। ओइ खाल्टो। यस्तो बाटो हिँड्न चाहिँ यस्तो यस्तो बाइकहरू मात्रै ठिक हुन्छ क्या, डट बाइकहरू। ब्याक आउँदैछ, ए यताबाट जाने हो। जम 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 जम। यहाँ एकदम भाताभुङ्ग पार्ने काम भइरहेको रहेछ बाटोको। अहिले भाताभुङ्ग पारेपछि नि पछि राम्रो होला नि। हामी यताबाट जाने कि माथिबाट? माथिबाट पनि जान्छ क्या अरे होइन बाटो। यहाँबाट बाटो छ कि छैन?
थाहा भएन।
यहाँबाट त बाटै छैन नि।
थाहा भएन मलाई, हामी कहाँ जानु?
हामी उता यो उता उयो माथि बाटो निस्किन लागेको, बाटो बिगारेको भरमा आइपुगेको। उहाँ सोधौँ न, उहाँ आउँदैछ नि त्यो अङ्कललाई सोधौँ त, त्यहाँ बाटो बनाइरहेको भएर आएको। यताबाट उता निस्किन्छ अङ्कल बाटो? हजुर माथि हो। ए ल समय राम्रोसँग।
म यस्तो उकालो।
यस्तो उकालो जान्छ, उकालो मेरो बाइक तानिहाल्छ नि। ल यी जस्तो पनि तानिदिन्छ नि। ल दुई गियरमा पनि तानिदिन्छ यो उकालो। ल ल खतरा खतरा बाटो आइपुग्यो त हामी, नयाँ नयाँ बाटो। ल बुढी म यस्तोमा चाहिँ अलिक केयर गर्नुपर्छ, यहाँ अड्केर उता तलतिर पुग्ला फेरि। आइपुग्यो यो बाटो, यही बाटो खोजे हो हामी आइपुग्न। ल त्यहाँ बाइपास भयो त्यो बाटोलाई। ल ए दामी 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 दामी। ल यहाँबाट चाहिँ हामी अब टिका भैरव निस्किन आँट्यौँ। यहाँ त बाटो दामी रहेछ त। ओ खतरा है। मेरो भोइस चाहिँ अलिकति चेन्ज भइरहेको छ होइन, हिजो अस्तिदेखि टन्सिल भएर खोक्या खोकै भएको छु होइन, अनि अलिकति भोइस चाहिँ अर्कै आइदिरहेको छ कि। यो हाम्रो बुढाबुढीको एनिभर्सरी स्पेसलको सर्ट राइड हो है, टाइटलै त्यही हुनसक्छ होइन। गाडीको पछाडि खतरा लेखेको हुन्छ हेर्नु यहाँ, वो कौन थी जो मुस्कुरा के चली, हँस मत पगली प्यार हो जाएगा। सिङ्गम सर सिङ्गम। अब हामी यहाँबाट चाहिँ टक्क लगाएर लेफ्ट निस्किन्छौँ। लतामेश्वर महादेवको टेम्पल जाने बाटो चाहिँ यहाँ हो। यहाँबाट चाहिँ लगभग 3 घन्टा लाग्छ अरे के। यो चाहिँ टिका भैरवको मन्दिर हो, यहीँबाट दर्शन। जय भैरव, टिका भैरव।
हामी यो टिका भैरवको पुल, नल्लु पुल भन्दो रहेछ केटा। ओ हामी त धुवाभित्र हराउने भयो त, के खतराको हो यो नल्लु पुल। सरी, धुवाले अलिक खोकी लागेको छ। कस्तो च्यापेर आउने यार यिनीहरू त, राजा हो नि त राजा यिनीहरू। लेले हेटौँडा बाटो भन्ने यहाँबाट नि तल हामी आएको बाटोबाट हेटौँडा जाँदो रहेछ नि त। ल राम्रोसँग समाउ ल, म अलिक कुदाउँछु, यहाँ दामी बाटो छ। हाम्रो लेलेको बाटो यो चाहिँ। लेलेको बाटो। अब फेरि साँगुरो बाटो आयो कि। हतार गरे होइन, म यहाँ साइड लगाएको हो नि। देख्यो मैले यहाँ हाले कति सही भयो। हामी पछाडि सर्नु पऱ्यो त, परेन नि त, अब हामी अगाडि जान पाइयो। ल अब यहाँ घुम्ने हो कि हामी। मेरो बुढीले चाहिँ यहाँसम्म आउँदाखेरि चाहिँ रिङ्गट लागेको छ बाइकमा बस्दा बस्दा। अब हामीलाई त चलाउँदाखेरि रमाइलो लाग्छ होइन, बस्ने मान्छे चाहिँ ऊ बसेर बसेर यसरी थचक्क लगाएर रिङ्गट लाग्दो रहेछ। रिङ्गट लागिरहेको छ अरे, नदेखाउनु अरे उसलाई होइन। खतरा है, she is very beautiful wife. Happy anniversary. एनिभर्सरीको दिनमा मान्छेको हालत यस्तो छ। Welcome to my vlog. Handshake गर्नु।
आफू आफूमा त भ्लग बनाइ भइहाल्छ नि, घुमाउन ल्याउँछु भनेर खालि बाइकमा मात्रै कुदाउँछ कुदाउँछ।
घुमाउनु ल्याएको सरस्वती कुण्ड। के भयो?
A few moments later.
अहिले चाहिँ हामी ठ्याक्कै लगाएर लेलेको सरस्वती कुण्ड पार्कमा आइपुगिसकेका छौँ होइन घुम्नको लागि। बुढी चाहिँ अलिकति बाइकमा बसेको भएर चिसोले होइन, भर्खर नुहाएर आएको भएर चिसोले चाहिँ अलिकति रिङ्गट लाग्यो भनेर यहाँ बसिरहेको छ। केही भन्नु देऊ न भ्लगमा। उसलाई केही पनि भन्न मन छैन अरे अहिले चाहिँ। अनि अरू बेला भए बोलिरहन्थ्यो प्यार प्यार लगाएर। अहिले मन्दिर घुम्नुपर्छ है त। दामी। भिडियोमा कोही नयाँ हुनुहुन्छ भने यसो सब्सक्राइब चाहिँ गरिदिनु होला होइन। ए पुरानै हुनुहुन्छ भने चाहिँ यसो लाइक र कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला। ल है, त्यति नै हो।
हुआ है पहली बार, होता है एक बार, फिर ना होगा ये दोबारा।
हामी यो टक्क लगाएर यो महादेवको भगवान्को टक्क लगाएर आउनुहोस्, आउनुहोस् वाइफ, मेरो वाइफ आउनुहोस् त, यहाँबाट ढोक्दै आउनुहोस् कि यसरी। ल लिङ्गहरू जय महादेव ढोक्दै।
महादेवको घुमेर यसरी हामी निस्क्यौँ यहाँबाट चाहिँ। ल खै कतिवटा छ, कस्तो लाग्यो, कस्तो लाग्यो भन न यहाँ।
64वटा छ हौ। कस्तो लाग्यो मन्दिरमा, कस्तो लाग्यो?
अँ
त्यस्तै लाग्छ मलाई।
ल ल हामी यता लेलेको यो मन्दिर पनि घुम्यो होइन। अब टक्क लाएर बुढी यता लेलेको पिआई पार्क, PIA park जाने रे होइन।
PIA park.
पिआइए पार्क भनेको पाकिस्तानी एयरलाइन होइन, Pakistani international airline park. Pakistani airlines एउटा क्र्यास भएको थियो अनि त्यसकै मेमोरीमा बनाएको पार्क रहेछ त्यो चाहिँ। बाटो छ यत्रो है, बाटो चाहिँ यत्रो, गाडी चाहिँ यत्रो के। यसले साइड दियो बल्ल। ल अब यो धुलो माटो ओसार्ने गाडीहरू फोहोर भइहाल्छ नि। यो चाहिँ यही हो कि। ल ल पुग्यो बुढी हामी यहाँ। According as your wish we are at here, okay बुढी। यो चाहिँ किन भन्दाखेरि इन्टरनेसनल यो पिआइए पाकिस्तानी इन्टरनेसनल एयरलाइन्स होइन, memorial park Leh, built in memory of the unfortunate crash of PK। यो चाहिँ प्लेनको उस भयो होइन, PK 268 28 September 1992मा उस भएर रहेछ यो। Across the hill, visiting time खुल्ने समय बिहान 9 बजीदेखि यतिसम्म चाहिँ। अब त्यही पनि हेरौँ त, अब जानिदिए जाउँला, नजाए नजाउँला नि त होइन। अब चाहिँ हामी यताबाट ठक्क लगाएर यस्तो फोटोसोटो उसमा भिडियोमा गर्नु पर्ला ल। यहाँ चाहिँ म्याक्सिमम् मान्छेहरू डेटिङ आउँछ कि। पिआइए पार्क आउने त एउटा बहाना हो, यो त डेटिङ आउने चाहना हो कि यो ठाउँमा चाहिँ। नपत्यायो भने म माथितिर देखाउँछु कति कति आएको हुन्छन् मान्छे भन्ने कुरो होइन। दामी छ, राम्रो छ, आउनु होला टिका भएर। त्यही हो, धेरै माथि छैन चापागाउँबाट माथि। अहिले त बाटो राम्रो छ, एकैछिनमा पुगिन्छ। यो त घुम्न आउने, यो त बहाना हो कि, यहाँ त डेटिङ आउने सबको चाहना हो कि यो ठाउँ त। दायाँ बायाँ उता हो, यता पनि छन्। मैले भनेको कस्तो लाग्यो त, हो कि होइन रहेछ त, मैले झुट बोल्छु जस्तो लागिरह होला होइन। यस्तै हो यो ठाउँ। यहाँ त पार्क त घुम्न आउने मात्र हो छैन, यो त डेटिङ स्पटै हो नि यो त, खतरा लाएर होइन त, हो कि होइन? भनिदेऊ न, भनिदेऊ न, यो के के गर्न आउँछ नि मान्छेहरू यहाँ? डेटिङ बस्न आउँछ। ल हेर्नु यहीँ, ल ल कुदौँ न हौ, यहाँनिर चाहिँ स्किप गर्दौँ न हौ। कुद्नुहोस् कुद्नुहोस् हजुर, भारी बोक्नुपर्छ। यस्तै हो। ल यही हो हाम्रो लेलेको पाकिस्तान एयरलाइन्स क्रास भएको पार्क चाहिँ मेमोरी यही हो कि। अब प्लेनको चाहिँ छैन, प्लेन त कहाँ कहाँ पुग्यो पुग्यो, क्रास भएको ठाउँ चाहिँ यो चाहिँ छ।
नमस्ते सबैजनालाई, welcome to my बुढाको भ्लग।
समाउन अलि ठुलो सरले भन न। ल ल
नमस्ते सबैजनालाई, welcome to my बुढाको भ्लग।
मोबाइलसम्म भने
सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला है त।
ल कस्तो लाग्यो, कस्तो लाग्यो त?
अन भइसक्यो त।
सब्सक्राइब लाइक कमेन्ट गरिदिनु है त रे। अब ल जाउँ, अब अँध्यारो भयो, त्यहाँ यसो गएर पसलतिर यसो कामसाम पनि गर्नुपर्ने छ यार। अरू चाहिँ के गर्न आउँछन् थाहा भएन होइन, हामी चाहिँ घुम्न आएको हो। अरू चाहिँ प्रायः चाहिँ डेटिङै बस्न आउँछन् जस्तो लाग्यो मलाई चाहिँ सबैजना यहाँ चाहिँ है। आजको दिन चाहिँ यस्तै भयो हाम्रो एनिभर्सरी डे होइन। अब चाहिँ हामी घरतिर फर्केको होइन, हल्का तिल्का फुल्का काम छ घरमा होइन। मेरो एक्वेरियमको बिजनेस स्टार्ट हुँदैछ है। Do visit guys है। मेरो सब अब मेन्टेन गर्नु त लाग्छ होला, त्यो 10-15 दिन लाग्छ, त्यसपछि यसो भिजिट गर्नु होला, हाल्छु म भ्लगमा। Okay bye, have a good day. सबैलाई धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा। यसो तल हेर्नुहोस्, सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनुहोस् है। यहाँ मलाई कुरिरहेछन्।
बाइक चलाउनु।
वाउ, मेरो मिसेसले भ्याउँछ, खुट्टाले भ्याउँछ। वाउ, सेम म जस्तै देखिँदा तिमी त हेलमेट लगायो भने त म जस्तै देखिँदो रहेछ नि त। ब्याग बोकेर मै जस्तो देखिन्छ। ल आमा, यसो छड्के हेऱ्यो न, अब छड्के यहाँ मलाई ओ न्यू भ्लगर, अब चाहिँ भ्लगरको वाइफ भन्नुहोस् भाइ हो। ल दामी ल यार, ओ ल अब यस्तै भिडियो मेरो खिचिदियो त ल।
Hello guys, this is 1995 MKS. Please subscribe. मेरो बुढाको युट्युब च्यानल है।
मेरो बुढीलाई चाहिँ बाइकमा बसेर यसो जाडो भयो, यहाँ अलिकति म लगाइदिन्छु। मेरी राम्री विश्वको सबभन्दा सुन्दरी बुढी।
सुन्दरी चाहिँ नभन्नु न।
त्यहाँबाट ऊ त्यहाँ माथि बसेर भिडियो खिच्नु पर्ने हामीले, फेरि ढुङ्गा गुल्ट्यो भने खत्तम है। ल अब यहाँबाट चाहिँ निस्किदिएको होइन, डाङराङ डुङडुङ गरेर लाने हो बाटो होइन, अफरोड गरेर। बाटो चाहिँ दामी भएछ। अघि हामी आएको बाटो चाहिँ पारी भैँसीपाटीबाट पारी हुँदै होइन, यताबाट लेले घुमेर यसरी हामी अहिले फर्किने बेला चाहिँ यो बाटो फर्केका छौँ हामी है त। So welcome back to my vlog guys होइन। अब भ्लग welcome back to त के भनौँ, भ्लग त इन्डिङ गर्ने बेला भइसक्यो। अब इन्डिङ हुन्छ सायद, बाटोमा जाँदा जाँदै इन्डिङ हुन्छ होला। यसो भिडियोमा कोही नयाँ छ भने यसो सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होइन। राम्रो राम्रो भिडियो आउँछ, आउनु त आउँछ, अलिकति ग्याप राखेरै आउँछ। मेरो चाहिँ डेली चाहिँ बनाइरहन भ्याउँदिनँ कि, अलिकति उस भएको भएर, काममा बिजी भएको भएर होइन। सो तपाईँहरूले सहयोग गऱ्यो भने यसो अगाडि बढ्न सकिन्छ, यसो चाहिँ नगर्नु होला फेरि। ल अब यहाँ स्पिड लिमिट चाहिँ 30 नै छ है, जम्मा स्पिड लिमिट चाहिँ यहाँ 30 राखेको छ, तर कुदाउनेले चाहिँ कुदाइरहेको हुन्छ नि यो बाटोमा। मेबी अब चेकिङ पनि हुनसक्छ यताउतातिर होइन, I don't know. Wow, look at the view. अघि हामी आएको बाटो ऊ
वाउ, त्यो त हर्षमा आएछ त।
दामी आइरहेछ नि। हावा चेक गर्ने छ कि छैन भनेर एकचोटि सोधौँ है त। फेमस मोटरसाइकल वर्कसपमा हावा चेक गर्ने छ कि छैन सोधौँ न। हावा चेक गर्ने छ, यसो हेरिदिनु त भाइ। ओ भाइ, हावा चेक गर्ने गरौँ न। हे तेरिका, हावा चेक गर्ने छैन त तेरिका, अनि हावा चेक गर्ने र हाल्ने ठिक छ। अब खुट्टाले थिचेर चेक गर्ने भए त मै गरिदिइहाल्थेँ नि,
अगाडि कि पछाडि?
दुईतिरै।
अब मैले त चिनिनँ यार।
ए तेरिका, यो त
ठिक छ, 35 छ।
35 छ, अगाडि पछाडि 40 होला नि, हेर्नु त।
खै यसको
यो चाहिँ बिर्सिन्छ नि फेरि यार, यो निकालिदियो भने त फेरि तनाव हुन्छ। यो त राखिदिनु पऱ्यो नि होइन।
यसमा 45।
45 छ, ठिक छ।
ठिक छ। हावा त
त्यसो भए अलिकति मोबिल चाहिँ हालिदिउँ न चेनमा चाहिँ।
चेनमा डबल स्ट्यान्ड लागेको ठिक छ। यसको डबल छैन हो, डबल छैन हो, डबल स्ट्यान्ड छैन।
हजुर, डबल स्ट्यान्ड छैन। ल धेरै नहाल, थोरै थोरै हाल, फेरि फोहोर होला। ठिकको हाल न, भयो। ल अब यतिको गरिदिएपछि चाहिँ यसो अलिकति खर्च त दिनु पऱ्यो यिनीहरूलाई होइन, त्यत्तिकै गएर त हुँदैन। तिमीसँग चान्चुन छ? मेरो बुढी पैसै नबोकिकन हिँड्छ अरे यार। ओइ मेरो यहाँको पैसा खोइ त?
हजारको चाहिँ छ त्यसमा, के हजारको चाहिँ छ अघि पेट्रोल हाले होइन?
खोइ त। हो र? जम्मा त्यति पैसा मात्र थियो मसँग। ल पैसै नबोकिकन हिँडेको म अनि। लिन अब मोबिल हालेको 10 रुपियाँ पनि है। पैसै नबोकिकन हिँडेको हामी। टट डेन्जर रहेछ नि त हामी त यार। पैसा सैसा केही नचाहिने, हामी त गरिबै हो कि क्या हो? मोबाइल भएर अनि सबै ठाउँमा फोन पे। ल गाइज, हामी चाहिँ ठ्याक्क लाएर सुत्न लागेको थिएँ है, सुतिसकेको पनि थियो, बत्ती सत्ती बन्द गरेर यहाँ हामीलाई सरप्राइजली एनिभर्सरी विस गर्न आइपुग्यो। ए टक्क लगाएर यहाँ केक लिएर, के छ केकमा नाम हेरौँ न यहाँ, ऊ ह्याप्पी फर्स्ट एनिभर्सरी भनेर होइन, मलाई र मेरो वाइफलाई चाहिँ टक्क लगाएर विस गर्नलाई।
जेनी अगाडि आएर
ओहो सरप्राइज। हामी त बत्ती सत्ती निभाएर सुतिसकेको थिएँ, रातिको 10:30 त बजिसक्यो, अनि बत्ती सत्ती निभाएर सुतिसकेको थिएँ।
मनतिर।
थन्ट्यो कि के थियो?
टक्क लगाएर एनिभर्सरी विस गरिदिएर ओ my God, ढक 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 गर्छ, ढक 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 गर्छ, के के नै भयो भनेर ओहो ढोका पऱ्यो त ह्याप्पी एनिभर्सरी भनेर केक आयो गाइस, केक ए खतरा केक आयो। ल यो काट्ने हो ल।
Happy anniversary.
Happy anniversary, happy first anniversary, happy anniversary है।
Anniversary.
हाम्रो फर्स्ट एनिभर्सरी बुढाबुढीको आज टक्क भ्लग, आज घुम्न गएको सुन्न गएको, टक्क लगाएर अब यो टक्क लगाएर काट्ने अनि ड्याङडुङ खाने सुत्ने भन्ने विचार गरेको थिएँ।
बुढाबुढीको त हुन्छ नि, अरू हुन्छ।
अब त्यही हो गाइजहरूलाई अब देखाउन पाएन है, सरप्राइज भएको।
दुईजनाले सम्हाल्नु, दुईजनाले
ल यहाँ समाउनु ल।
निमेशाना जोले छ देना जो भन्छ बालक जोले
ओ टक्क सरप्राइज
हात समाउ समाउ।
बालेर बसेर मै हो खाने भनेर
भएको चाहिँ टक्क देखाउनै पाएन।
ल एकजनाले यो समाउ।
समस्या जो आ उहाँ उठ्न कि म उठ्न कि
ल ह्याप्पी एनिभर्सरी है guys, happy anniversary to us है।
ल ताली।
यो डल्लो पर्दैन सुत्ने बेला, कहाँ
अलिकति डल्लो पर्छ,
सुत्ने बेला नि कहाँ यस्तो दलेर बस्छ भने।
मुख ढुन्ने फेरि।
कहाँ अलिअलि डल्लो पर्छ, नत्र एनिभर्सरी नै भन्दैन नि।
न ल उयो त्यो
यो अब यो काटिदिउँ मामाहरूलाई होइन।
काटेर हजुरबालाई देऊ।
छ नि नले।
आजको भ्लग चाहिँ यस्तै भयो होइन। मन परे नमन परे नि यसो सब्सक्राइब चाहिँ गर्नु होला, लाइक अनि एउटा कमेन्ट नबिर्सिनु होला। फेरि हामी अरू दिन कहिले भेट्ने, भोलि अब काम छ मेरो यताउतातिर, भ्लग्सहरू बनाइरहनु भ्याउँदैन होला, त्यही पनि यसो सब्सक्राइब चाहिँ गरिरहनु, आइरहन्छ मेरो भ्लग, थाहा हुन्छ तपाईँहरूलाई है। सब्सक्राइब थिच्नु भएको छैन होला, थिच्नुहोस्।